यो बिहानीको सत्सङ्गमा यहाँहरू सम्पूर्णलाई म स्वागत भन्दै यो सत्सङ्ग कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। र हामी क्रिसमस डेको अर्थात् इसाई समुदायको महान चाड भनिएको चाडको समयमा हामी छौँ र धेरै मानिसहरूले सोध्ने गर्छन्, क्रिसमस डे हामीले मान्ने कि नमान्ने। त्यसै अनुरूप एकजना भाइले मलाई सोधेको थियो, दाई क्रिसमस डे हामीले मान्ने कि नमान्ने? यस विषयमा म के भन्न चाहन्छु भने, हामीले सबैभन्दा पहिले मान्ने कि नमान्ने भन्ने विषयमा हामीले हाम्रो यो आँखाले होइन, हाम्रो ज्ञानको दूरबीनबाट हेर्ने। क्रिसमस डे होस्, दसैँ होस्, तिहार होस्, कुनै पनि चाडबाड मान्नको निम्ति के छ, कस्तो छ, सन्देशमूलक छ कि या जीवन सन्देशमूलक छ कि या हल्ला र सल्लाहबाट मानिएको चाड हो कि भन्ने कुराहरू हामीले चाहिँ यो हाम्रो मासुको आँखाबाट हामीले देख्न सकिँदैन। यो चाहिँ आत्मज्ञानको आँखाबाट हामीले हेऱ्यौँ भने प्रष्ट हामीले देख्न सक्छौँ। त्यसकारण हाम्रो दूरबीन चाहिँ के हो त? हाम्रो दूरबीन भनेको आत्मिक ज्ञान, आत्मज्ञान हो। जब हामीबाट आएको ज्ञान अरूबाट सिकेको ज्ञान होइन, हामी आफ्नै आफैबाट आएको ज्ञानद्वारा हामीले हेर्छौँ भने के सत्य, के गलत, के सही, सबै कुरा हामी त्यहाँ त्यो हाम्रो दूरबीनबाट हामीले देख्न सक्छौँ। त्यसकारण यो हामीले चाडबाड मान्ने कि नमान्ने, क्रिसमस डे मान्ने कि नमान्ने भन्ने कुराहरू चाहिँ हामीले आफै छुट्याउन सक्छौँ, किनभने ज्ञानद्वारा हामी देख्छौँ। त्यसकारण हाम्रो चेतनाले निर्णय लिन्छ र हामीले त्यो काम गर्छौँ। हाम्रो चेतनाले जे भन्छ हाम्रो शरीरले, हातखुट्टाले त्यही काम गर्ने गर्छ। त्यसकारण हामीले यो क्रिसमस डेलाई कसरी मान्ने, किनभने चाडबाड भनेको शास्त्र अनुरूप होइन, बढी सल्लाह र हल्लाबाट आएको हुने गर्छ। जसरी क्रिसमस डे पनि राजा कन्स्टाइनको राज्य सत्ताको समयमा र राष्ट्रिय धर्म क्रिस्चियन धर्म घोषणा गर्ने बेलामा सल्लाहद्वारा यो घोषणा गरिएको थियो। त्यसकारण यो क्रिसमस डे येशूको जन्मदिन भनेर यो सल्लाहद्वारा घोषित जन्मोत्सव मात्र हो, यथार्थ होइन। त्यसकारण यसरी हामीले ज्ञान, आत्मज्ञानबाट हामीले हेरेपछि थाहा हुन्छ कि मान्ने कि नमान्ने। त्यसकारण म यो भन्न चाहन्छु, जुनै कुरा पनि हामीले मान्नु या खानु, हिँड्नु, लाउनु, जे कुराको पनि, जे कुरा गर्नु छ भने पनि, कुनै पनि कुराको निर्णय लिनु छ भने सबैभन्दा पहिले हाम्रो दूरबीन निकालिहाल्ने। हाम्रो दूरबीन निकालेर त्यो दूरबीनबाट हेर्ने, के सही, के गलत, के गर्नुपर्ने, के नगर्नुपर्ने, कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने, के खानुपर्ने, के नखानुपर्ने, सबै कुरा त्यही दूरबीनबाट हामीले सर्लक्कै सबै एकदमै क्लियर तरिकाले देख्न सकिन्छ। त्यसकारण निर्णय लिने हो, किनभने हामीले यो क्रिसमस डेलाई स्वीकार पनि नगर्ने र इन्कार पनि नगर्ने, किनभने समाजमा समाजले गर्दै आएको, चलिआएको कुराहरूलाई इन्कार गरिदियो भने मानिस रिसाउँछ, अनि मानिस रिसायो भने भोलि हाम्रो साथ सहयोग, हामी मर्दाखेरि लास उठाउने येशू होइन, मानिस चाहिन्छ। हामी बिराम भएर हस्पिटलमा हुँदाखेरि भेट्न आउने येशू होइन, मानिस आउनुपर्छ। त्यसकारण हामीले हाम्रो दूरबीन निकालेर हेर्ने अनि सबैभन्दा पहिले हामीले जान्नु पर्यो के अनि मानिससँग कस्तो व्यवहार गर्नुपर्ने रहेछ र हामीलाई शास्त्रले के भनेको रहेछ भन्ने कुराहरू चाहिँ हामीले क्लियरसँग जानिन्छ, बुझिन्छ। र यसरी हामीले मान्ने कि नमान्ने भन्दा पनि पहिले हामीले यसरी ज्ञानद्वारा बुझेर त्यसलाई कसरी स्वीकार कसरी इन्कार गर्ने त्यो निर्णय आफै लिनुपर्छ। हाम्रो सेवी सत्सङ्गले यही आत्मज्ञानका कुराहरू, आत्मज्ञानद्वारा देखिने कुराहरू नै सिकाउने गरिन्छ। अरू जस्तो कथा सुनाएर आफ्नो पारिश्रमिक लिएर गयो, मान्छेलाई जतासुकै जेसुकै भयो त्यो मतलबै नगरी हिँड्ने होइन। सेवी सत्सङ्गले तपाईँहरूलाई परिपक्व साथ ज्ञानका कुरा सिकाउने गर्छ। त्यसकारण सधैँ सेवी सत्सङ्गमा तपाईँहरू सहभागी भइकन तपाईँहरूले आफ्नो जीवनमा अति उत्तम ज्ञानको लाभ उठाउनुहोस् भन्दै बिदा हुन चाहन्छु। सबैजनामा धन्यवाद।